नमस्कार, म अर्जुन ज्ञवाली। नेपाली सेना र विशेषतः राजा र युवराजले बुझ्नुपर्ने राजतन्त्रवादी आवरणका लेन्डुप दोर्जेका अवैध पुत्रहरू यति बेला जनमत सङ्ग्रहको सिक्किमीकरणको नयाँ मोडलको एजेन्डा लिएर अगाडि आएका छन् र सरकारले यो विषय अगाडि सारेको छ। करिब 70को दशकमा, विशेष त 1974मा, सन् 1974मा विशेष त बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनपछि 1971मा पूर्वी पाकिस्तान विभाजन भयो र सन् 1974मा सिक्किम भारतमा विलय गराइयो। सन् 1974मा सिक्किमका राजा विरुद्ध त्यहाँका पार्टीहरूले चलाएको आन्दोलन र त्यसमा भारतीय घुसपेट भएपछि संविधान सभाको निर्वाचन र जनमत सङ्ग्रहबाट सिक्किम भारतमा विलयका तथ्यहरू फुटाउ र हत्याउ स्म्यास एन्ड ग्राफ सुनन्दा दत्त रायले त्यो पुस्तकमा समेटेका छन् र त्यसको अनुवाद ग्रीष्मबहादुर देवकोटाले गर्नुभएको छ। नेपालको राजनीतिक दर्पणका सङ्कलनकर्ता ग्रीष्मबहादुर देवकोटाले उक्त पुस्तकको पनि अनुवाद गर्नुभएको छ। त्यसले यो जनमत सङ्ग्रहको एजेन्डा जुन रूपमा राजावादी आवरणका लेन्डुप दोर्जेका अवैध सन्तानहरू जो जसले बोकेका छन् यो एजेन्डा, चाहे काङ्ग्रेसभित्रका हिन्दूको खोल ओढेर काङ्ग्रेसभित्रबाट बोकेका हुन् अथवा राजावादी आवरणमा त्यो वस्त्र ओढेर बोकेका हुन्, ती लेन्डुप दोर्जेका अवैध सन्ततिहरू हुन्। यो एजेन्डा लेन्डुप दोर्जेका अवैध सन्ततिहरूले यति बेला अगाडि ल्याएका छन् र त्यो समयमा सिक्किम जस्तै नेपाललाई पनि भारतको एउटा अङ्ग बनाउन सरदार वल्लभभाइ पटेलले तत्कालीन नेहरू मन्त्रीमण्डलमा प्रस्ताव नै पेश गरेका थिए। पछिल्लो 62-63को संविधान सभा माओवादी सीमापार आतङ्कवाद मार्फत नेपालमा भित्र्याइएको संविधान सभा त्यसैको एउटा निरन्तरता थियो र त्यसले नेपालमा राज संस्था सेनाभित्रको एउटा गद्दार तत्त्वका कारण नेपालमा राज संस्था विस्थापित भयो र त्यसलाई अनुमोदन गर्नका निमित्त यति बेला अमेरिकी गुरुयोजनाद्वारा प्रायोजित जनमत सङ्ग्रह केही सिक्किमीकरण गर्न उद्यत लेन्डुप दोर्जेहरूले अगाडि ल्याएका छन् र यसलाई सरकारसँग वार्ताको टेबलमा भनेर दुर्गा प्रसाईं जस्ता नयाँ लेन्डुप दोर्जेका अवैध सन्ततिहरू यो एजेन्डामा उत्रिएपछि यसलाई सरकारले इन्ट्री गराएको छ र उसले त्यो जनमत सङ्ग्रहको एजेन्डा अहिले फालेको थियो। निकै खतरनाक छ र उनी अहिले सफाइ दिँदै हिँडेका छन्। अनि यो एकदमै यो होसियार रहनुहोस् है। यस्तो पात्रदेखि, यस्तो पात्र जोसँग न इतिहासको अध्ययन छ न इतिहासको गहिराइको ज्ञान छ, होइन, भिडलाई मात्रै शक्ति देख्ने, होइन, यस खालका पात्रहरू अगाडि आएका छन्। हुन त यो एजेन्डा उनीमा मात्र सीमित छैन। यो विशेष त 32 सालमा राजा वीरेन्द्रको हत्या गर्ने प्रयत्न गरेका बीपी कोइराला, 30 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण गरेर लुट्ने गिरिजाप्रसाद कोइराला, उनका भतिजा शेखर कोइराला पनि यहीँनिर आएका छन्। किन भन्दा करिब जसरी सिक्किम नेसनल कङ्ग्रेस सिक्किम विलयको उद्देश्य अनुरूप गठन गरिएको थियो, नेपालमा कथित काङ्ग्रेस पनि त्यही नीतिअनुसार गठन गरिएको थियो। फरक के थियो भन्दा 33 सालमा अलिकति धक्का खाइसकेपछि बीपी कोइराला नेपाल फर्किएको हुनाले त्यसलाई राष्ट्रिय मेलमिलापको नाराको मुकुण्डभित्रबाट उनी सेफ ल्यान्डिङ भएको हुनाले अहिले त्यसलाई उठाउने गर्छन्। वास्तवमा मिसन सिक्किम विलय, सिक्किम नेसनल कङ्ग्रेसको जस्तै मिसन नेपाल विलय त्यो कङ्ग्रेसको थियो, कथित नेपाली कङ्ग्रेसको त्यो थियो, होइन। र ठिक यति बेला फेरि नेपालमा जनमतसंग्रहको एजेन्डा उठाएको छ। सन् 1642मा तिब्बतबाट बौद्ध धर्म प्रचारका लागि आएका लामाहरूले गान्तोक नजिकै टासी तेन्का गाउँका फुन्चो नामग्याललाई एकीकृत सिक्किमको राजा बनाउनु अघि नेपालसँग सिमाना जोडिएको हिमाली अधिराज्य सिक्किममा लेप्चा, लिम्बू र मगरहरूका छुट्टा छुट्टै स्वतन्त्र राज्यहरू थिए। सन् 1670 मा राजा फुन्चो नामग्यालको मृत्युपछि उनका छोरा तेन्सुङ नामग्याल राजा भएपछि त्यहाँ सिक्किममा भोटे राजवंशको राजतन्त्र सुरु भएको थियो र त्यहाँको राजालाई चोग्याल चाहिँ भन्ने गरिन्थ्यो। राजा सिक्योङ टुल्कुको मृत्युपछि सन् 1914 डिसेम्बर 5 मा राजा भएका उनका भाइ टासी नामग्यालको शासनकालमा उनीहरूले त्यही समयमा सिक्किमलाई विघटन गर्ने उद्देश्यले सिक्किम नेसनल कङ्ग्रेस भनेर उनीहरूले चाहिँ त्यो समयमा गठन गरे, जसरी नेपालमा अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर बनारसमा चाहिँ गठन गरेका थिए। सन् 1973 सम्म आउँदा सिक्किममा त्यही लेन्डुप दोर्जेको नेतृत्वमा आन्दोलन चलायो, जसरी 62-63 पछि माओवादी सीमापार आतङ्कवाद, आतङ्ककारी र सात दललाई दिल्लीमा 12 बुँदे सम्झौता मार्फत नेपालमा आन्दोलन गराइयो। र सन् 1973 पछिका आन्दोलनहरूले चोग्याल वंशको राजतन्त्र र सरकार अस्थिर बन्न गयो र सन् 1974 मा 32 सिटको लागि संविधान सभाको चुनाव भयो, जसरी नेपालमा 601 सिटका लागि संविधान सभाको चुनाव भयो र उक्त चुनावमा लेन्डुप दोर्जेको सिक्किम स्टेट काङ्ग्रेसले 31 सिट जित्यो भने नेसनल पार्टीका कालजान ग्याछोले 1 सिट मात्र जिते र सन् 1975 अप्रिल 10 मा संविधान सभाको पहिलो बैठक बसी सिक्किमलाई भारतमा विलय गर्ने प्रस्ताव गरियो भने नेपालमा राजतन्त्र विस्थापन गर्ने निर्णय गरियो। त्यति बेलाको नेतृत्व गरेको गद्दार जो दरबारमै हुर्केको पढेको त्यहीँबाटै नागरिकता सच्याएर प्रधान सेनापतिसम्म बनेको एउटा गद्दार सेनापति जो दरबारमै हुर्केको थियो त्यसलाई विशेष त विदेशीहरूले प्रयोग गरे र नेपालमा पनि त्यो घटना घट्यो। यदि सेनाले चाहेको भए नेपालमा राजतन्त्र विस्थापन हुने थिएन। र उक्त प्रस्तावको विपक्षमा चोग्याल र एक सिटमा विजयी कालजान ग्याछोले विरोध गरे। त्यसपछि संविधान सभाको पहिलो बैठक भएको 72 घण्टाभित्र 14 अप्रेल 1975 मा राजतन्त्र कि प्रजातन्त्र भन्ने विषयमा जनमतसंग्रह गराइयो। यति बेला 62-63 को अवैध संविधान सभा मार्फत गरिएका निर्णयहरूलाई वैधानिकता दिनका निमित्त विशेषतः शेखर कोइराला जस्ता गद्दार र दुर्गा प्रसाईं जस्ता गद्दारहरू र यता ज्ञानेन्द्र शाही र रविन्द्र मिश्र जस्ता यी लेन्डुप दोर्जेका अवैध पुत्रहरू यो जनमत सङ्ग्रहको एजेन्डा बोकेर त्यसमा पनि अझ हिन्दू र राजतन्त्रको ब्यानरभित्र जो देखा परेका छन् यो निकै खतरनाक छ। त्यसैले म नेपाली सेनाका अहिलेका जनरलहरूले एकपटक तपाईँहरूले सुनन्दा दत्त रायको स्म्यास एन्ड ग्राफ्स भन्ने पुस्तक, फुट्याउ र हत्याउ भन्ने पुस्तक एकपटक तपाईँहरूले पढिदिनुहोस्। यो जन्म सङ्ग्रह कुन एजेन्डा अन्तर्गत ल्याइएको छ भने अब यी गद्दारहरूलाई त पढ्नु पर्दैन, किनभने दुर्गा प्रसाईं जस्तो लठैतलाई के पढ्नु पऱ्यो र होइन। तैपनि उसले प्रगति पुस्तक सदनमा पाइन्छ, गएर पढ्दा हुन्छ। शेखर कोइराला जस्तो लठैतलाई त यो पढ्नु परेन होइन। त्यो किन कसरी जन्मसङ्ग्रह ल्याइएको रहेछ भने त्यसपछि जनमतसङ्ग्रहको बहुमतले त्यहाँ 333 वर्ष पुरानो चोक्याल राज वंशको अन्त्य गर्दै स्वतन्त्र सिक्किम राज्यलाई भारतमा विलय गर्ने प्रस्तावलाई पारित गरेको थियो। यसरी स्वतन्त्र हिमाली अधिराज्य सिक्किम संविधान सभा मार्फत भारतमा विलय गरिसकेपछि जनमत सङ्ग्रह मार्फत त्यसलाई अनुमोदन गरियो र यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका ज्ञानेन्द्र शाही र रविन्द्र मिश्र जस्ता गद्दारहरू राजावादी आवरणमा र दुर्गा प्रसाईं जस्ता गद्दारहरू र शेखर कोइराला र शशाङ्क कोइराला जस्ता गद्दारहरू यी हिन्दू र राजतन्त्रको ब्यानर ओढेर त्यही सिक्किमीकरणको जनमत सङ्ग्रहको एजेन्डा अगाडि ल्याएका छन्। यो पुस्तक एकचोटि पढ्नु होला। यो सुनन्दा के दत्त रायको फुटाउ र हत्याउ, स्म्यास एन्ड ग्राफ्स, यो प्रगति पुस्तक सदन बागबजारले पछिल्लो प्रकाशन गरेको छ र यसको अनुवाद नेपालको राजनीतिक दर्पणका सङ्कलनकर्ता ग्रीष्मबहादुर देवकोटाले गर्नुभएको छ। त्यसकारण यहाँ पहेँलो कात्रो भिरेर आरएसएससँग जोडिएका, हिन्दूको मुकुण्डो ओढेका, आफ्नै आमा बलात्कार गर्न हिँडेका ती जिउँदा लासहरूले पनि एकपटक सिक्किमको त्यो इतिहास, सिक्किमको संविधान सभा र त्यो संविधान सभापछि जनमत सङ्ग्रह मार्फत कसरी एउटा हिमाली अधिराज्य सिक्किमलाई भारतीय विस्तारवादी शासकवर्गहरूले निले भन्ने इतिहास यस खालका विभिन्न मठ मन्दिरमा बसेका पहेँलो कात्रो भिरेका ती कात्रोधारीहरूले पनि एकचोटि अध्ययन गर्दा राम्रै हुनेछ। सिक्किमको विषयमा the statements पत्रिकामा 3 जुन 1960 मा सिक्किमलाई भारतमा विलय गर्ने इन्दिरा गान्धीका पिता, जति बेला सिक्किम भारतमा विलय गरियो त्यति बेला भारतमा प्रधानमन्त्री थिइन् जवाहरलाल नेहरूकी छोरी इन्दिरा गान्धी। इन्दिरा गान्धीका पिता जवाहरलाल नेहरू जो 1947 पछि भारतको प्रधानमन्त्री बने, उनले सिक्किमको विषयमा के बोलेका थिए भने यदि सिक्किम जस्तो एउटा सानो देशलाई हामीले बल प्रयोगद्वारा आफ्नो अधीनमा गऱ्यौँ भने त्यो एउटा झिङ्गालाई बन्दुकले उडाइदिनु जस्तै हुनेछ। उनले भारतको सीमा हिमालयसम्म हो भनेर उनी नेपालमाथि पनि धावा बोलेका थिए र त्यो सिक्किम जस्तै नेपाललाई निल्ने योजना भारतको त्यो समयदेखि थियो। र यति बेला हैन जो जति पनि नेपालमा घटनाक्रमहरू भएका छन् त्यो त्यही नेहरूकालीन नेहरू डक्ट्राइन अर्थात् अहिलेको राष्ट्रिय स्वयंसेवक सङ्घको अखण्ड भारत नीति अन्तर्गत भएका छन्। चाहे 18 सालको राजा वीरेन्द्रमाथिको बम प्रहार होस्, 18 सालको राजा महेन्द्रमाथिको बम प्रहार होस्, मैले वीरेन्द्रमाथि भने 18 सालमा राजा महेन्द्रमाथिको बम प्रहार होस् अथवा 32 सालमा राजा वीरेन्द्रमाथिको विराटनगरको बम प्रहार होस्, अर्थात् भारतमा भारतीय जनता पार्टीका अटल बिहारी वाजपेयी प्रधानमन्त्री रहेको अवस्थामा 58 जेठ 19 मा गराइएको दरबार हत्याकाण्ड होस्, त्यो एउटै उद्देश्य अन्तर्गत गरिएको थियो। र पछिल्लो चरणमा उनीहरू नेपालका गद्दार राणाहरू मार्फत सेनाभित्र घुसपैठ गरेर यो घटना घटाए, त्यो नै 58 जेठ 19 को दरबार हत्याकाण्ड हो। र यो पनि सिक्किमीकरण र भुटानीकरणको एउटा मोडालिटी अन्तर्गत भएको हत्याकाण्ड थियो। त्यो दरबारभित्र र बाहिर रहेका राणाहरू उनीहरूले चाहिँ यस हत्याकाण्डमा प्रयोग गरे। त्यसकारण त्यो तत्त्व यति बेला हिन्दू राष्ट्र, सङ्घीयता र राजतन्त्रको विषयमा, हिन्दू धर्म, सङ्घीयता र राजतन्त्रको विषयमा जनमत सङ्ग्रहको एजेन्डा बोकेर यी लेन्डुप दोर्जेका अवैध सन्ततिहरू अहिले एक वा अर्को प्रकारले देखा परेका छन् र पछिल्लो चरणमा लेन्डुप दोर्जेको अवैध सन्ततिको रूपमा दुर्गा प्रसाईं प्रस्तुत भएका छन् र उनले सरकारसँग वार्ताको बुँदाहरू भनेर त जनमत सङ्ग्रह सरकारमा इन्ट्री गरेका छन् र अहिले आफूलाई सफाइ दिँदै हिँडेका छन्। र यस्ता गद्दारहरूदेखि आम नेपालीहरू सावधान रहन चाहिँ जरुरी छ। त्यसपछि चोग्याललाई, सिक्किमका राजा चोग्याललाई सिक्किम भारतमा विलय गर्ने नेहरूकी छोरी इन्दिरा गान्धीले एउटा पत्र पठाएकी छिन्। त्यो पत्र 9 अप्रेल 1975 मा उनले एउटा पत्र पठाएकी थिइन् र त्यो पत्रमा के थियो भने आज भारतीय सेनालाई 300 भन्दा कम सैनिक जवान भएको सिक्किम गार्ड्समाथि एउटा आश्चर्यजनक आक्रमणका लागि पठाइयो। म यसबाट स्तब्ध भएँ। सिक्किम गार्ड्सलाई भारतीय सेनाले नै सुसज्जित गरेको थियो र यसका अधिकारीहरू पनि भारतीय सेनाबाट प्रशिक्षित गरिएका थिए। यो नेपाली सेनाले एकदम गम्भीरतापूर्वक बुझोस्। भारतीय सेना र सिक्किम गार्ड्सका जवानहरू एक अर्काप्रति मित्रवत व्यवहार गर्दथे। यो ठुलो विश्वासघातबाट म अवाक भएँ। हाम्रो जस्तो सानो देशको अस्तित्वको समाधान हतियारबाट हुनु प्रजातान्त्रिक भारतको इतिहासको एउटा कलङ्कपूर्ण कालो दिन हो भनेर चोग्यालले इन्दिरा गान्धीलाई लेख्नुभएको पत्र यो। सिक्किमका राजा हैन चोग्यालले इन्दिरा गान्धीलाई लेख्नुभएको यो पत्र 9 अप्रेल 1975 का दिन। यसरी हस्तक्षेप गरेको थियो। जबकि सिक्किमका ती 300 भन्दा कम सैनिक जवानहरू जो थिए त्यो भारतबाट प्रशिक्षित थिए। त्यसकारण भारतको मानार्थ सेना रहेको नेपालको सेनाले यो इतिहास स्मरण गर्न जरुरी छ। किनभने डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला, कालो अङ्ग्रेजको रूपमा यहाँ राजावादी र राष्ट्रवादी आवरणमा देखिएको आरपी सिंहदेखि दुर्गा प्रसाईं जस्ता गद्दारहरू, ज्ञानेन्द्र शाही र रविन्द्र मिश्र जस्ता गद्दारहरूले एकपटक सिक्किमको इतिहास पढ्न जरुरी छ र यो निकै खतरनाक छ। र गद्दार रुक्माङ्गद कटवाल भन्ने गद्दारले यो जनमतसंग्रहको एजेन्डा पहिलो संविधान सभामा पेश गरेको छ र सेनाले यो कुरा बुझोस्, अहिलेको सैनिक नेतृत्वले बुझोस्। र जसरी सिक्किमको राजवंशभित्र हुर्किएका बढेका र पढेकाहरूले अन्तिममा सिक्किमको राजाले धोका दिए, नेपालको शाहवंशीय राज परिवारभित्र हुर्केका बढेका र त्यहाँबाट सुख सुविधा लिएकाहरू गद्दारहरू, उनीहरूलाई अहिले राजतन्त्र विस्थापित गरेर मात्रै पुगेको छैन। यसलाई वैधानिकता दिनका निमित्त यी गद्दारहरू जनमत सङ्ग्रहको एजेन्डा बोकेर यिनीहरू अगाडि आएका छन् र यो सिक्किममा प्रयोग गरिएको दोस्रो मोडल हो। मैले यो तपाईँहरूलाई दुईटा पत्र यसमा सुनाएँ। जवाहरलाल नेहरूले the statesman पत्रिकामा 3 जुन 1960मा दिएको र चोग्यालले श्रीमती इन्दिरा गान्धीलाई लेखेको पत्र 9 अप्रिल 1975को। मैले यो दुईटा पत्र तपाईँहरूलाई सुनाएँ। र अर्को छ, गान्तोक त्यस दिन भ्रान्तिमा डुबेको थियो। त्यहाँबाट झन्डै 45 माइल उत्तर पूर्वमा अवस्थित तिब्बत प्रवेश गर्ने नाथुला भन्ज्याङको प्रवेशद्वारको रक्षा गर्न तैनात चिनिया सेनाले सिक्किममाथि आक्रमण गर्दैछ भन्ने भ्रम नै त्यस भ्रान्तिको पृष्ठभूमि थियो। सिक्किम आक्रमण गर्नुभन्दा पहिला त्यहाँ चिनिया सेनाले आक्रमण गर्दैछ भनेर भारतले प्रपगण्डा गरेको थियो। त्यस्तै नेपालमा नेपालको राज संस्था चीन प्रस्थ भयो भनेर लेन्डुप दोर्जेका अवैध सन्ततिहरू र आरएसएसका पहेँलो कात्रो भिरेका लासहरू त्यो अहिले पनि बोलिरहेका छन्। यो चाहिँ के भन्दा तपाईँको स्मरण गर्न जरुरी छ। यस्तै प्रपगण्डा त्यहाँ पनि गरेको थियो। त्यस भ्रमले धेरैलाई आतङ्कित तुल्याए र केही व्यक्तिहरूले दक्षिणी मैदानको शासक श्रीमती इन्दिरा गान्धीले सिक्किमको रक्षा गर्ने बहानामा यस हिमाली अधिराज्यले एउटा पाठ पढाउन कटिबद्ध छिन् भन्ने आशंका पनि व्यक्त गरेर विगत 2 वर्षभित्र रक्षक भारत र संरक्षित सिक्किमका सम्बन्धमा तनाव उब्जिएको थियो। त्यसपछि तनावपूर्ण स्थितिको घिउ हालेको चिया र छ्याङको लामो घुटकोसँगै त्यहाँका मानिसहरूले बडो जोडतोडसँग चर्चा गर्थे। गान्तोकमा त कुनै कुरा गोप्य रहँदैन थियो र रहन पनि सक्दैन थियो। सिक्किममा 22औं पवित्र चोग्याल र 52 वर्षीय पाल्देन थोन्डुप नामग्याल भारतका सर्वशक्तिमान प्रधानमन्त्रीका कोपभाजन भएका थिए। मङ्गलबार अप्रेल 8 तारिक 1975 को बिहान। यसरी सिक्किम एउटा हिमाली अधिराज्य, जसलाई सिक्किमलाई एसियाको बेल्जियम पनि भन्ने गरिन्थ्यो, यसरी भारतले विलय गरेको थियो। यो अहिलेका पुस्तालाई जानकारी नहुन सक्छ। र आज राजाको दरबारमा हुर्किएका ती गद्दारहरू आज राजावादी आवरणमा जनमत सङ्ग्रहको एजेन्डा बोकेर हिँडिरहेका यी लेन्डुप दर्जेका अवैध सन्ततिहरूदेखि आम नेपालीहरू सावधान रहन जरुरी छ। एउटा सिक्किम हिमाली अधिराज्य, यसको इतिहास पनि नयाँ पुस्ताले बुझ्न जरुरी छ। झन्डै 6000 फिट उचाइमा अवस्थित त्यस सानो सहरमा कहिले पनि नभएको सैनिक चहलपहल देखियो सिक्किम भारतले आक्रमण गर्दाको समयमा, र त्यसले तनावलाई चरम बिन्दुमा पुर्यायो। गान्तोक कुनै आसन्न युद्धको तयारीमा लागेको जस्तो देखिन्थ्यो। स्वाभाविक शान्त र सौम्य मुद्राको राजधानी गान्तोकमा पुरै युद्ध मुद्रामा रहेका भारतीय सैनिकहरू रेडियो ट्याङ्कले सुसज्जित ट्रक, कार र एम्बुलेन्स गाडीहरूमा त्यहाँका घुमाउरो बाटाहरूमा दगुरिरहेका थिए।
भारतले चोग्यालका पिता टासी नामग्याललाई आतंकित पार्न सन् 1949 मा सैनिक शक्तिको प्रदर्शन गरेदेखि यता त्यस किसिमको सैनिक परिचालन देखिएको थिएन। हमलाको लागि प्रयोग हुने सिँढीहरू पहाडको टाकुरामा पुर्याइएका थिए। एउटा निस्तब्धता व्याप्त थियो। पुतली घरमा देखिने निस्तब्धता। यो सिक्किमको यो दर्दनाक इतिहास हैन, फुटाउ र हत्याउ इतिहास, यो सुनन्दा के दत्तरायले यसलाई लिपिबद्ध गर्नुभएको छ र यसको नेपाली अनुवाद गिरीशबहादुर देवकोटाले बजारमा ल्याउनु भएको छ। र आज पनि इन्डियनहरू यहाँ त्यही फुटाउ र हत्याको रणनीति अनुरूप खेलिरहेका छन्। एकातर्फ दलहरूलाई खेलाउने, अर्कोतर्फ राजाका वरिपरि पनि यस्तै लेन्डुप दोर्जेका अवैध सन्ततिहरू रविन्द्र मिश्र, दुर्गा प्रसाईं र ज्ञानेन्द्र शाही जस्ता जनमत सङ्ग्रहको एजेन्डा बोकेका लेन्डुप दोर्जेका अवैध पुत्रहरू राजाको वरिपरि चाहिँ केन्द्रित गरिएको छ। र यो ठिक सिक्किममा जुन फुटाउ र हत्याको रणनीति अन्तर्गत जुन नीति अपनाइएको थियो, ठिक नेपालमा पनि त्यही नीति अपनाइएको छ। र यति बेला अवैध संविधान सभाको निर्णयलाई अनुमोदन गर्नका निमित्त जनमत सङ्ग्रहको एजेन्डा अगाडि सारिएको छ। र करिब 62-63 मा पनि यही नीति भारतीय शासक वर्गहरूले नेपालमा अपनाएका थिए। एकातर्फ कर्ण सिंहलाई दरबारमा पठाइएको थियो भने अर्कोतर्फ गद्दार दरबारमा पालिएको एउटा नमक हराम र गोर्खाली सेनाभित्र नेपाल एकीकरणको नेतृत्व गरेको गोर्खाली सेनाभित्र त्यही दरबारमा हुर्केर बढेर नागरिकता सच्याएर सेनापतिसम्म पुगेको एउटा गद्दार बेबी किङ र कल्चरल किङ भनेर अर्कोतर्फ हिँडिरहेको थियो। यसरी दोहोरो खेलेको थियो। जसरी सिक्किम फुटाउ र हत्याउ जो स्म्यास एन्ड ग्राफ्स जो सुनन्दा दत्तरायले लेखेका छन्, नेपालमा पनि त्यही रणनीति अपनाए। एकातर्फ त गद्दार सेनापति मार्फत बेबी किङको कुरा अगाडि ल्याइएको थियो भने अर्कोतर्फ नेपाल पुनः एकीकरण भएको गोर्खाबाट एउटा एजेन्ट र सिआइडी जो गद्दार डाक्टर बाबुराम भट्टराई नामको एजेन्टलाई सांस्कृतिक राजा भनेर त्यो प्रस्ताव अगाडि फालिएको थियो। सम्भवतः यो राजा ज्ञानेन्द्र शाहले बुझ्नुभएको थियो, त्यसले उहाँले यी दुवै एजेन्डा अस्वीकार गर्नुभयो भने अर्कोतर्फ राजाका वरिपरि प्यारजङ थापा र कमल थापा जस्ता गद्दारहरू त्यहाँभित्र थिए जो यही एजेन्डाभित्र खेलिरहेका थिए। यो कुरा आम नेपालीले बुझ्नु जरुरी छ। र यस प्रकारका पात्रहरू जो राष्ट्रवाद र धर्मको आवरणमा देखिएका यी कुख्यात मण्डलीहरू हैन र यी कुख्यात लेन्डुप दर्जाका अवैध सन्ततिहरूदेखि आम नेपालीहरू सावधान पनि रहनु जरुरी छ। र सेनाले फेरि एकपटक सिक्किमको इतिहास चाहिँ पढोस्, जनमत सङ्ग्रह कसरी ल्याइएको छ भन्ने बारे। अब यस विषयमा विशेष त अब शक्ति सेनातर्फ केन्द्रित रहेको हुनाले मैले सेनाका जनरलहरूले यो पढौँ। यो बागबजारको प्रगति पुस्तक सदनमा पाइन्छ, यो अङ्ग्रेजीमा पनि पाइन्छ र अनुवाद पनि राम्रो छ। यो गिरीशबहादुर देवकोटाले अनुवाद गर्नुभएको पुस्तक हो यो। यो उनीहरूले एकपटक यो जनमत सङ्ग्रहको एजेन्डा दोहोऱ्याएर हेर्नु। यो मलाई यो ज्ञानेन्द्र शाही अर्थात् कृत्य सुगौली सन्धि गर्ने गजराज मिश्रका गद्दार गजराज मिश्रका सन्तति रविन्द्र मिश्र र ज्ञानेन्द्र शाही अथवा दुर्गा प्रसाईं जस्ता यी लेन्डुप दोर्जेका अवैध सन्ततिहरूको टिप्पणी धेरै गर्नु जरुरी छैन। अथवा शेखर कोइराला जस्ता हैन लेन्डुप दोर्जेका अवैध सन्ततिहरू अनि यिनको धेरै टिप्पणी गर्नु जरुरी छैन। सेनाले यो विषय एकपटक गम्भीरतापूर्वक हेरोस् र राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले तपाईँहरूले कस्ता मान्छे पालिराख्नु भएको छ र कस्ता मान्छे तपाईँले भेट्नुहुन्छ र तपाईँहरूका मान्छेले कस्ता एजेन्डा बोकिरहेका छन्, यो राम्रो गरी सुन्नु होला। यो मजाक कुरा चाहिँ होइन, होइन, यो मजाक कुरा होइन। तपाईँ सोफामा बसेर टाउको हल्लाएर महाराज यहाँ देश सकियो देश उ भयो भनेर चाहिँ ती आउने लेन्डुप दर्जाका अवैध सन्ततिहरू, फुलका गुच्छा लिएर आउने लेन्डुप दर्जाका अवैध सन्ततिहरूको कुरा सुनेर तपाईँका वरिपरि कस्ता मान्छे छन् त्यो राम्रो गरी हेक्का राख्नु होला। पिताप ढुङ्गामा रातो र निलो रङले पौराणिक दन्त्यकथामा वर्णन गरिएका अलङ्कृत झ्यालले सुसज्जित 3 एकड भूमिमा फैलिएको टेरेसा गार्डन्सको बीचमा राजप्रसाद अवस्थित थियो। सिक्किममा राजप्रसाद असाधारण कालीगढीको एउटा विशिष्ट नमुना थियो। त्यहाँ प्राचीन जनावरहरूको चित्र र कलात्मक छानो थियो। जुन बेला भारतीय सेनाको हलचलको खबर त्यहाँ पुग्यो, त्यति बेला आफ्नै करेसाबारीको पछाडिपट्टि निलो सेतो रङ्गीचङ्गी पालभित्र राजा चोग्याल चिया खाइरहेका थिए। छेउमै गद्दा र पिङ थियो। स्टिलका कुर्सीहरू चारैतिर छरिएका थिए। हरियो चमकदार गलैँचाले छोपिराखेको देखिन्थ्यो र पालमाथि गाडा बुट्टा भएको सिक्किमको राजकीय ध्वजा फहराइएको थियो। बौद्ध धर्मका 8वटा मङ्गल चिन्हहरूलाई ज्वालाले सुरक्षित गरिएका थिए। हावा र वर्षाबाट झन्डा पहेँलो भइसकेको थियो। त्यो सजिलै दृष्टिगोचर हुँदैन थियो। त्यस बाक्लो झन्डाको लट्ठा पनि पुरानै देखिन्थ्यो। त्यो एउटा विशिष्ट ध्वजा थियो। त्यो राष्ट्रिय झन्डा मात्र नभई राजकीय सत्ताको अस्तित्व झल्काउने झन्डा थियो। त्यो ध्वजा मुलुकको अन्य भागमा प्रयोग गरिँदैन थियो। त्यसलाई सार्वजनिक रूपमा फहराउने पनि गरिएको थिएन। तर त्यहीँको राष्ट्रिय झन्डा भने पवित्रताको प्रतीक, सेतो सदाचारको प्रतीक, पहेँलो रङको 8वटा करङ भएको चक्र झन्डाको माझमा थियो। त्यस राष्ट्रिय ध्वजालाई सबैले चिनेका थिए। पुष्पोधानका बीचमा विश्राम गर्ने पालहरू थिए, जहाँ राजा चोग्याल आफ्ना अधिकारीहरूसँग भेट्नु गर्नुहुन्थ्यो र जनताका प्रतिनिधिहरूसँग घनिष्ठता एवं मैत्रीपूर्ण वातावरणमा वार्तालाप गर्ने गर्नुहुन्थ्यो। त्यहाँ पारिवारिक व्यक्तिहरू पनि हुन्थे। त्यहाँबाट राजदरबार बाहिरको पहाडको मनोरम दृश्य राम्रोसँग हेर्न सकिन्थ्यो, जहाँ राजा चोग्याल बस्ने गर्नुहुन्थ्यो। त्यहीँबाट एउटा पातलो रेलिङले मैदानलाई घेरिएको थियो। तलको भिरालो बाटो 3वटा द्वार भएको ठाउँमा पुग्थ्यो र त्यहाँ माथि पहेँलो छानो थियो। त्यसका अगाडि एउटा गाडी जाने सोझो बाटो थियो र त्यसका दुवैतिर पेटी थिए एवं त्यहाँ फुलका क्यारीहरू थिए। त्यहीँबाट तल ओर्लेपछि सिक्किम गार्ड्सका छाउनीहरू देखिन्थे र त्यसभन्दा अगाडि गएपछि देब्रेतिर निजामती अधिकृतका क्लबका रूपमा प्रयोग गरिने उपनिवेशकालीन घर थिए, जसलाई व्हाइट हल भन्थे। रिजको एउटा वृत्ताकार मण्डप थियो। त्यसपछि सडक मिन्टो गोङसम्म पुग्थ्यो। त्यहाँ महल जस्तो एउटा बङ्गला थियो, जहाँ मुख्य कार्यकारी अधिकृत बीबी लाल बस्ने गर्थे र मिन्टो गोङ पुगेपछि बाटो फाट्थ्यो र देब्रेतिरको बाटोमा नयाँ दिल्लीका प्रतिनिधि पोलिटिकल अफिसर, राजनीतिक अधिकारी बस्ने ठाउँ इन्डिया हाउस थियो। दाहिनेपट्टिको बाटो अनुमानित 1 माइल उत्तरतिरको इन्चे मठभन्दा अगाडि जान्थ्यो, जहाँ सिक्किमका खानदानी भारदार काजीहरूको अन्तिम संस्कार गर्ने ठाउँ थियो। त्यसको केही माथि तिब्बती प्रार्थना चौर भोटल हेसोल्सा अवस्थित थियो र त्यसभन्दा माथि पवित्र टाकुरो थियो, जसलाई बौद्धहरूले लुक्स्यामा र हिन्दूले हनुमान टोरेक भन्ने गरेका थिए। सर टासी र उनका मातापिताको अन्तिम संस्कार त्यहाँ भएको थियो। लेकाली जुकाले छ्यास छ्यास्ती भरिएका झ्याङहरू भएको त्यस ठाउँलाई सङ्केत गर्ने 3वटा छोटिनहरू बौद्ध मार्गीहरूका झन्डा थिए। त्यस सुनसान ठाउँमा झुपडी बनाएर एकान्तमा बस्ने एकमात्र जीवित व्यक्ति चोग्यालका गुरु थिए। राजा चोग्यालका धर्मगुरु हुनुहुन्थ्यो। अब त त्यस भेगमा भारतीय सेनाका जवानहरू छ्यापछ्याप्ती देखिन्थे र उनीहरूका सैनिक शिविर अनि सेन्ट्री बक्स सडकका वरपर रहेका थिए। वास्तवमा यो तिब्बतसँग व्यापार गर्ने एउटा पुरानो बाटो हो। त्यहाँ प्रयोगमा नआएको खच्चड हिँड्ने बाटो पनि थियो, जसको अन्त कुनै अज्ञात ठाउँमा गएर हराउँछ। उपत्यकाबाट 22 माइल बाहिर रुमटेक मठबाट झट्ट हेर्दा त्यो पुरा पर्वत निहुरिएको हात्ती जस्तो देखिन्थ्यो र त्यहाँ त्यसको सिरानमा दरबार अवस्थित थियो। राजपरिवारका सम्मानित सदस्यहरूको अन्तिम संस्कार गर्ने ठाउँ त्यहाँका अग्ला स्थलहरू हुन्। चोग्यालले सूचना पाए अनुसार इन्चेबाट भारतीय पल्टनहरू रिजलाई कब्जा गर्न तल आएका थिए र भारतीय फौजले टाङ्गोङ ट्याङमाथि कब्जा गरिसकेको छ र त्यही फौज तिब्बत जाने पुरानो बाटोमा तैनात भइसकेको छ भनी अरूहरूले पनि उक्त समाचारलाई पुष्टि गरे। भोट इरा सोल्सामा मध्यखाले मेसिन गनहरू लगाइसकिएका थिए र 86 किमीका मोटारहरू भीमटोक गङ्गभन्दा माथिको उचाइबाट हेर्दा ससाना देखिन्थे। लुक्स्यामा आर्टिलरी मात्र देखिन्थ्यो र स्पष्ट रूपमा त्यसको निशाना सिक्किमको राजदरबार नै रहेको थियो। त्यहाँ पुग्ने एउटै बाटो रिजलाई अवरुद्ध गरिएको थियो। यसरी सिक्किम विलय गर्नुभन्दा पहिला भारतीय सेनाले यसरी सिक्किम के भन्दा घेरेको थियो। त्यस्तै नेपालमा पनि संविधान 62-63 पछि एक किसिमले सेनाभित्रबाट खेल्यो, किनभने त्यो श्याम शरणले नै आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। प्यारजङ थापाको गद्दारी यो बुझिराख्नुहोस्। त्यति बेला गृहमन्त्री थिए कमल थापा, मुख्य सचिव थियो पशुपति भक्त महर्जन, दरबारमा हुर्किएको अर्को थियो रुक्मङ्गत कटवाल। त्यसलाई अब अनुमोदन गर्नका निम्ति उनीहरू जनमत सङ्ग्रहको कार्ड बोकेर फेरि हैन दुर्गा प्रसाईदेखि हिजो माओवादी सीमापार आतङ्ककारी गतिविधिमा सामेल हुँदै त्यही लेन्डुप दोर्जेको एजेन्डा बोकेर आएका उनी केही समय राजतन्त्रको ब्यानरमा देखिए र जब त्यो ब्यानरमा उनी एउटा पात्रको रूपमा मैदानमा उत्रिए र अन्तत उनी कहाँ आए भन्दा त्यही हिजो माओवादी सीमापार आतङ्ककारीसँग जसरी जोडिएर उनी नेपाललाई ध्वस्त गर्न लागेका थिए, आज उनी फरक रूपमा जनमत सङ्ग्रहको एजेन्डा बोकेर आए, त्यही सिक्किमीकरणको एजेन्डा बोकेर आए। हिजो उनी माओवादी सीमापार आतङ्ककारीहरूसँग जोडिएर संविधान सभाको एजेन्डा बोकेर आएका थिए, अहिले उनी राजतन्त्रको ब्यानरमा जनमत सङ्ग्रहको एजेन्डा बोकेर आए दुर्गा प्रसाईं। त्यस्तै हिजो माओवादी सीमापार आतङ्कवाद मार्फत आएको संविधान सभाको एजेन्डा बोकेर आएका थिए गिरिजाप्रसाद कोइराला, संसद पुनर्स्थापना र संविधान सभाको एजेन्डा यहाँ हेर्नुहोस् है। आज उनका भतिजा शेखर कोइराला र शशाङ्क कोइराला त्यो संविधान सभाको अवैध निर्णयलाई अनुमोदन गर्नका निम्ति सिक्किममा जसरी जनमत सङ्ग्रह गराइएको थियो, त्यो जनमत सङ्ग्रहको एजेन्डा बोकेर त्यही गिरिजाप्रसाद कोइरालाका भतिजाहरू शेखर कोइराला र शशाङ्क कोइराला जस्ता गद्दारहरू र त्यो पार्टी भित्रका जो शङ्कर भण्डारी जस्ता चर्चका एजेन्टहरू, अनि यिनको के भन्दा लोकराज भण्डारीसँगको सम्बन्ध छ पास्टर, हामीलाई यो सबै कुरा थाहा छ, यिनीहरूलाई अगाडि सारिएको छ। कथा व्यथा उस्तै छन्। हैन? गिरिजा प्रसाद कोइरालाका भतिजा शेखर कोइराला, शशाङ्क कोइरालाका पार्टीको नाम नेपाली कङ्ग्रेस हो भने सिक्किम भारतमा विलय गर्ने सिक्किम लेन्डुप दर्जाको पार्टीको नाम सिक्किम नेसनल कङ्ग्रेसको फरक त्यति मात्रै हो। नेपालमा माओवादी सीमापार आतङ्कवाद मार्फत संविधान सभाको एजेन्डा बोकेर त्यही कथित नेपाली कङ्ग्रेस भन्ने आएको थियो, जो सिक्किमकै मोडलमा नेपालमा गठन गरिएको थियो। त्यसै गरी सिक्किममा लेन्डुप दर्जा आएका थिए, फरक त्यति मात्रै हो। त्यसले जनमत सङ्ग्रहको एजेन्डालाई यो जोड र कोणबाट बुझ्नु जरुरी छ। सिक्किम गार्ड्सका एकजना प्रेसबिटेरियन अधिकृत क्याप्टेन रोल्यान्ड क्रिस्टोफर छेत्रीका सम्झना अनुसार सबै बन्दुकहरू राजदरबारतिर लक्षित थिए। अधिकृत छेत्रीका पिता ब्रिटिस भारतीय गोर्खा फौजका अधिकृत थिए। उनकी आमा एउटा पुरानो लेप्चा परिवारकी सदस्य थिए। छेत्रीले भारतीय सैनिक एकाडेमीमा तालिम लिएका थिए र 2 वर्षसम्म भारतीय प्यारासुट बटालियनमा काम गरिसकेका थिए। यस्ता सेनाहरू नेपालभित्र पनि धेरै छन्। 50को दशकमा हिमाली क्षेत्रमा सीमा समस्याबारे जवाहरलाल नेहरू र चाउ एनलाईबीच मतभिन्नता प्रारम्भ हुँदा सिक्किममा तैनात गरिएका 25,000 भारतीय सेनाका जवानहरूमा छेत्रीका साथीहरू धेरै थिए। उनीहरूले बताए बमोजिम त्यहाँ सेना एउटा नियमित अभ्यासको तयारीमा थियो। चोग्यालबाट इन्डिया हाउसलाई टेलिफोन भएपछि प्रत्युत्तरमा दिएको त्यो एउटा जवाब थियो, डराउनु पर्ने त्यस्तो कुनै कारण छैन भनेर राजनीतिक अधिकारी गुरुबचन सिंहले चोग्याललाई आश्वस्त तुल्याउँदै भनेका थिए, यो एउटा सैनिक अभ्यास मात्र हो, यो हाइनेस। नेपालमा फरक के हो भने काश्मीरका अन्तिम राजा हरिसिंहका छोरा कर्णसिंहलाई पठाइयो। यसै गरी हैन, किनभने अझै राज संस्था फाल्ने सम्झौता त भएको थिएन, यता दरबारमा हुर्किएको गद्दार रुक्माङ्गद कटवाललाई फेरि नाति राजा भन्ने चाहिँ फाल्न थाल्यो भने अर्को रको एउटा कुख्यात एजेन्ट बाबुराम भट्टराईलाई सांस्कृतिक राजा भनेर फाल्न थाल्यो। जसरी सिक्किममा फुटाउ र हत्या हो, स्म्यास एन्ड ग्राफ्स जो सुनन्दा के दत्त रायले लिपिबद्ध गर्नुभएको छ, ठिक नेपालमा त्यही खेलो र यति बेला नेपालमा आरएसएसको पहेँलो कात्रो भिरेकाहरू, आरएसएसको पहेँलो कात्रो भिरेकाहरू फेरि त्यही सिक्किमी रणनीति अनुसारको त्यो 62-63को जो नेपालको एउटा संसारको एकमात्र हिन्दू अधिराज्य थियो नेपाल, होइन, त्यो संसारको एकमात्र हिन्दू अधिराज्यलाई जो पुनर्स्थापित संसद र संविधान सभाले त्यसलाई हटाएर अनुमोदन गरे, यसलाई वैधानिकता दिनका निमित्त जनमत सङ्ग्रहको एजेन्डा बोकेर यी लेन्डोप दर्जेका अवैध सन्तानहरू यति बेला चिल्लाइरहेका छन्। लेन्डोप दर्जेको सिक्किम नेसनल काङ्ग्रेस जस्तै यहाँको कथित नेपाली कङ्ग्रेसका शेखर कोइराला र शशाङ्क कोइरालाले बोकेको एजेन्डा होस् या लेन्डोप दर्जेको अवैध पुत्र दुर्गा प्रसाईले बोकेको एजेन्डा या कृत्य सुगौली सन्धि गर्ने गजराज मिश्रका उत्तराधिकारी रविन्द्र मिश्र या ज्ञानेन्द्र शाहीहरूले बोकेको एजेन्डा, यो आम नेपालीले यो रूपमा चाहिँ बुझ्नु जरुरी छ। अर्थात् यो एउटा बिना कुनै गोला बारुदको सुक्खा लडाइँ हो। बुधबार 9 अप्रेलका दिन 48 घण्टाभित्र करिब 12 बजेर 1974 को बुधबार 9 अप्रेलका दिन 48 घण्टाभित्र करिब 12 बजेर 45 मिनट जाँदा नयाँ दिल्लीको संरक्षणमा रहेको एउटा सानो राज्यमा सिधा सादा शासकका विरुद्धको कारबाहीमा पुरै भारतीय ब्रिगेड ठुलो तयारीका साथ संलग्न भयो। नेपालमा त्यो हुनु परेन। नेपालमा गद्दार प्यारजङ थापा, गद्दार प्रज्वल शमशेर जबरा र गद्दार रुक्माङ्गद कटवाल जसको हातमा सेनाको नेतृत्व पुग्यो, यिनै गद्दारहरू मार्फत उनीहरूले यो कार्यान्वयन गरे। जस्तो 62-63 को आन्दोलन नउठ्दासम्म महाराज ठिक छ भन्दै प्यारजङ थापा जस्ता गद्दारहरूले राजालाई आश्वस्त तुल्याउन कोसिस गरे, कमल थापा जस्ता गद्दारहरूले राजालाई आश्वस्त तुल्याउन कोसिस गरे। जब आन्दोलन एउटा चरम अवस्थामा पुग्यो, महाराज अब हामीले सकिँदैन भनेर त्यो गद्दार जसले 62-63 पछि आफ्नै छोरीको इन्डियनहरूलाई इन्डियामा विवाह गर्दा नेपालका सबै तारे होटलहरू, 5 तारे होटलहरू कब्जा गरेको थियो। यसरी नेपालमा सेनाभित्र एउटा गद्दार मार्फत उनीहरूले त्यो सिक्किमको नयाँ पुनरावृत्ति गराए। त्यसले नेपालको घटनालाई हेर्दा यसरी हेर्नुपर्छ। उनीहरूले त्यो संविधान सभा जो मोहन विक्रम घरती मार्फत त्यो संविधान सभाको एजेन्डा उनीहरूले 18 सालमा दरभङ्गा प्लेनमको नेपाल कम्युनिस्ट पार्टीको बैठकमा छिराएका थिए। आइबीको एजेन्ट र सिआई एजेन्ट बर्मेली नागरिक साहना प्रधान त्यो मार्फत जो संसद पुनर्स्थापनाको एजेन्डा दरभङ्गा प्लेनममा छिराएका थिए, 62-63 पछि नयाँ लेन्डोप दर्जे गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापनाको एजेन्डा बोक्यो भने मोहन विक्रम घरतीले बोकेको त्यो संविधान सभाको एजेन्डा माओवादी सीमापार आतङ्कवाद मार्फत आयो। यो दुइटै एजेन्डा सिआई एजेन्ट नेपाल मानवाधिकार सङ्गठनको अध्यक्ष ऋषिकेश शाहले दरभङ्गा प्लेनममा मोहन विक्रम घरती र पुष्पलाल यी दुईटा एजेन्ट मार्फत प्रवेश गराएको थियो। त्यसले आम नेपालीहरूले यो बुझ्न जरुरी छ। अत्यन्त सावधानीपूर्वक तयार गरिएको त्यस योजनामा एकैपटक तीनतिरबाट आक्रमण गर्ने कारवाही सामेल थियो। कप्तान छेत्रीका अनुसार first paratroopers, 13th Jammu and Kashmir militia र 16th जाट्सले 17th mountain डिभिजनको मद्दतमा तोपधारी ब्रिगेडका साथ उनीहरूले सिक्किमको राजदरबारमा हमला गरे र यसमा 5000 सैनिक प्रयोग गरिएका थिए सिक्किम कब्जा गर्ने समयमा। नेपालमा त्यो प्रयोग गर्न परेन, किनभने नेपालमा यहीँकै गद्दार सेनालाई प्रयोग गरियो। यसरी सिक्किममा यसरी त्यहाँको सेना इमान्दार थियो, लड्यो हैन, थोरै त्यो 300 गार्ड अन्तिमसम्म लड्यो। तर यहाँको उनीहरू यहाँ त्यो गर्नु परेन हैन। यहाँ उनीहरूले यहाँका गद्दार जो सेनाभित्रका लोनोलहरूलाई उनीहरूले प्रयोग गरे। दरबार हत्याकाण्डको समयमा प्रज्वल शमशेर जबरा, 62-63 को समयमा प्यारजङ थापा र गणतन्त्र घोषणाको समयमा दरबारमै पालिएको एउटा गद्दार रुक्मागत कटवाल यसरी प्रयोग गरे भए सिक्किममा जस्तै। र यति बेला जसरी सेनाभित्रका यी तीनजना गद्दारहरू प्रयोग भए, यति बेला फेरि राजावादी आवरणमै जनमतसंग्रहको एजेन्डा उठाइएको छ। यो अहिलेको सेनाले बुझ्न जरुरी छ कोर्स करेक्सनको क्रममा। र यो जनमतसंग्रहको एजेन्डा त्यही माओवादी सीमापार आतङ्कवाद र संविधान सभाको एजेन्डा बोकेको त माओवादी सीमापार आतंकवादमा सामेल भएको दुर्गा प्रसाईं मार्फत 30को दशकमा रको डिजाइनमा नेपाल एयरलाइन्सको विमान अपहरण गर्ने लुटेरो दुर्गा प्रसाईकी श्रीमती जो अहिले प्रधानमन्त्री छिन्, त्यो यसरी इन्ट्री गराएको छ अमेरिकन योजनामा। तपाईँहरूलाई आरके यादवको मिसन र हेर्नुहोला। त्यो सिक्किममा जन्म सङ्ग्रह गर्ने सल्लाह विशेष गरी अमेरिकी राजदूतले दिएका थिए। र राजावादी आवरणका यति बेलाका यी गद्दारहरूलाई राम्रो गरी पहिचान गर्न जरुरी छ र यी साइबर स्यालहरूलाई राम्रो गरी चिन्न जरुरी छ। र त्यसकारण यति बेला यो निकै खतरनाक छ। होइन, यो प्रवेश गर्यो भने अब के हुन्छ भने उनीहरूले त्यसपछि मधेसमा जन्म सङ्ग्रह भन्ने छन्, सिके राउतलाई त्यहाँ तयार गरेका छन्, उता लिम्बुवान र खम्बुवानमा जन्म सङ्ग्रह भन्ने छन्। किनभने पूर्वमा हर्क साम्पाङ त्यस्तै डरलाग्दो किसिमले उनीहरूले तयार गरेका छन् र त्यसलाई क्यापिटलाइज गर्नका निमित्त पूर्वमा युवराज सङ्ग्रौला जस्ता पात्रहरू तयार गरिएका छन् राष्ट्रवादको आवरणमा। यो राम्रो गरी हेर्नुहोला, हाम्रा केही साथी पनि यसमा चुकेका छन्, होइन, मैले नाम चाहिँ अहिले लिइनँ। यो निकै डरलाग्दो गरी चाहिँ यहाँ तयारी गरिएको छ र देशलाई यो जन्मसङ्ग्रहलाई नजिर बनाएर त्यसपछि देशमा जातीय र साम्प्रदायिक सबै क्षेत्रमा जनमतसङ्ग्रहको एजेन्डा उठाएर यो देश विघटन गराउने र यसलाई एउटा अफगानिस्तान या विगतको अहिलेको सिरिया त्यो बनाउने डिजाइन अन्तर्गत फरक फरक कोणबाट चाहिँ प्रयोग भइरहेका छन्। सेनाले यो कुरा समयमा हेक्का राख्न जरुरी छ। र विगतका तीनजना जो गद्दार सेनापतिहरू हुन् ती जिउँदा लासहरू, तिनलाई त देशप्रति घात गरेका, आफ्नै आमा बलात्कार गरेका, होइन, ती पात्रहरूले के गद्दारी गरे भन्ने कुरा अहिलेको सैनिक नेतृत्वले समीक्षा गरोस्। त्यसकारण यो निकै खतरनाक छ जनमतसंग्रहको एजेन्डा। किनभने यो सरकारले जनमतसंग्रहको विषयमा छलफल गर्ने भनेर आइसकेपछि मैले यो सिक्किमको स्मरण अनुरूप यो भिडियो बनाएर यो मैले श्रृङ्खलाबद्ध बनाउने छु, होइन, किनभने यस षड्यन्त्रभित्र निकै, होइन, निकै तपाईँको के भन्दा घातक उनीहरूले उद्देश्य लिएर आएका छन् र अहिले सबैभन्दा खतरनाक राजावादी आवरणमा देखिएका जनमतसंग्रह बोक्नेहरू, हिन्दूको आवरणमा देखिएका जनमतसंग्रह बोक्नेहरू सबैभन्दा खतरनाक रूपमा चाहिँ के भन्दा प्रस्तुत भएका छन्। यो आम नेपालीले बुझ्नु जरुरी छ। त्यसैले हामीले पृथ्वी पथ र वैदिक समाजवाद र हिमावत खण्डीय सभ्यता र संस्कृतिको जगमा, होइन, राणा केन्द्रबाट होइन, म फेरि पनि भन्छु, राणा केन्द्रबाट होइन, राणाको घरमा राष्ट्रियता हुँदैन। राजा महेन्द्रले गरेको ऐतिहासिक भुल भनेको रत्न राज्य लक्ष्मी राणा जस्ता, होइन, पुतनाहरू भित्राउनु नै हो। यो यसमा चाहिँ कोही रिसाउँछ खुसाउँछ भन्ने कुराको सरकार छैन, होइन। त्यो एकजना पुतना भित्राउनु दरबारको सबैभन्दा ठुलो भुल थियो। त्यो केन्द्रभन्दा बाहिरबाट एकीकरणको लिगेसी व्यवस्थापन गर्नुपर्छ, यही नै हो, होइन। त्यसले यो जनमतसंग्रह निकै घातक हुनेछ, यो आम देशभक्तहरूले बुझ्न जरुरी छ। धन्यवाद।